अन्नपूर्ण एफएम सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई यस एक साँझ एक कलाकार कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन। यहाँहरूलाई विदितै छ, यो कार्यक्रममा हामी यहाँहरू समक्ष नेपाली साङ्गीतिक आकाशका उज्याला ताराहरूको बारेमा चर्चा गर्दछौँ र यही क्रमलाई निरन्तरता दिन आज पनि यहाँहरू समक्ष हामी उपस्थित भएका छौँ। 2004 सालमा 10 वर्षको हुँदा मञ्चमा गएर गीत गाउने र अभिनय गर्ने एउटा फुच्चे कलाकार। 2009 सालमा रेडियो नेपालमा ए रात सुहानी रात नहीं र जिन्दगी देनेवाला बोलको दुईवटा गीत गाएर भोइस टेस्ट दिने एक नौजवान युवक। 2023 सालतिर पहिलो पटक भारतीय कलाकारसँग गीत गाउने एक सङ्गीत प्रेमी कलाकार अनि थुप्रै लोकप्रिय आधुनिक तथा फिल्मी गीत गाएर श्रोताहरूको मन छुन सफल गायक अनि सङ्गीतकार हो। प्रत्येक सङ्गीत प्रेमीहरूको साङ्गीतिक प्यास मेटाउन सफल गायक अनि सङ्गीतकार प्रेमध्वज प्रधान। 1994 साल असाढ महिनामा सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौतारामा उहाँको जन्म भयो। धनाढ्य परिवार, जिजुबाजेदेखि नै सङ्गीतका शौखिन। साङ्गीतिक वातावरणमा उहाँ बाल्यकालदेखि नै परिचित हुन पाउनुभयो, घुलमिल हुने अवसर पाउनुभयो। उहाँ सानैदेखि सितारका तारहरू, मादलका तालहरू अनि सङ्गीतका सुरहरूदेखि परिचित हुनुहुन्थ्यो। त्यसमाथि आफ्नी जननी, आफ्नी ममतामाई आमाको न्यानो काखमा रहेर सङ्गीतका सरगम सिक्ने सुनौलो अवसर पाउनुभयो उहाँले। सानैदेखि गीत सङ्गीतप्रति शौखिन, मञ्चमा गाउन पाउँदा, अरूको ताली र वाह वाह बटुल्दा आफ्नो पुर्ख्यौली पेसा, व्यापार, परिवार अनि संसारलाई नै भुल्ने फुच्चे प्रेमध्वजले पहिलोपल्ट एउटा डबली नाटकमा आफ्नो अभिनय अनि स्वरलाई प्रस्तुत गर्नुभयो 2004 सालमा। 2007 साल नेपाली भूमिले राणाहरूको पिंजडाबाट मुक्ति पाएको साल। त्यो दिनको लागि, त्यो प्रजातन्त्रको लागि हजारौं नेपाली नरनारीले रगत बगाएका छन्, पसिना खर्चेका छन् र आफ्नो शरीरको हाँसी हाँसी बलि दिएका छन्। त्यस बेलाको सम्झना गर्दै प्रेमध्वज। प्रजातन्त्र प्राप्तिपछिको स्वतन्त्रतालाई उपयोग गर्दै प्रेमध्वज आफ्ना दौतरीहरूसँग गीत गाउनुहुन्थ्यो, त्यस बेलाका चर्चित हिन्दी फिल्मी गीतहरू। त्यसै समय 2008 सालमा रेडियो नेपालको स्थापना भयो। त्यतिखेर जो गीत सङ्गीतमा लागेका थिए उनीहरूको लागि प्रतिभा प्रदर्शन गर्ने एकमात्र थलो। 2009 सालतिर उहाँ पनि आफ्नो जिज्ञासा मेटाउन पहिलो पटक रेडियो जानुभएको थियो। आफ्ना ममतामाई आमा बुद्धलक्ष्मीबाट प्राप्त सङ्गीत सम्बन्धी सामान्य ज्ञानलाई अझ तिखर बनाउन उहाँले 2010 सालमा वाद्य शिरोमणि उस्ताद गणेशलालबाट 15 महिना सङ्गीत सम्बन्धी प्रशिक्षण लिनुभयो र साथै भारतका सङ्गीतज्ञ जयदेवबाट पनि 8 महिना जति प्रशिक्षण लिनुभयो। सङ्गीतमा अत्याधिक रुचि रहेको कारणले र सङ्गीत भनेपछि मरिमेट्ने भएकोले उहाँले आफ्नो धेरै समय पढाइलाई दिन सक्नु भएन। यद्यपि उहाँले स्नातक तह पुरा गर्नुभएको छ। आफ्नो पढाइलाई निरन्तरता दिँदै उहाँले 2018 सालतिर अमेरिकन लाइब्रेरीमा काम गर्न थाल्नुभयो। केही समय सिक्दै, केही सिक्दै अनि केही गर्न खोज्दा खोज्दै विक्रम सम्वत 2020 सालतिर उहाँ घाँटीको कारणले बिरामी पर्नुभयो र यसैको उपचारको लागि भारत जानुभयो। उपचार पश्चात उहाँलाई कुरा गर्न निषेध गरियो। यसरी बोल्न निषेधित भएपछि त्यस समयमा उहाँले आफ्नो समय गिटार सिकेर बिताउनुभयो। फुर्सदको समयलाई उपयोग गर्दै उहाँले गिटार बजाउन सिक्नुभयो। तत्पश्चात गायक प्रेमध्वजले फाटाफुट्ट गीतहरूमा सङ्गीत पनि हाल्न थाल्नुभयो। उहाँले पहिलो पटक दौलत विक्रम विष्टको गीतमा सङ्गीत दिनुभएको थियो। अमेरिकन लाइब्रेरीमा काम गर्दा गर्दै सङ्गीत सम्बन्धी विस्तृत ज्ञान प्राप्तिको लागि सन् 1969मा उहाँले सङ्गीतज्ञ जयदेवसँग करिब 8-9 महिना सङ्गीत सिक्नुभयो। त्यसै बखत उहाँले 10वटा गीतहरू रेकर्ड गरेर पोलिडोर नामक भारतीय कम्पनीबाट डिस्क निकाल्नुभयो। त्यसबेलाको ठूलो डिस्कमा निकालिएको ती गीतहरूको सङ्ग्रहलाई Himalayan Bouquet from Swinging Kathmandu नाम दिइएको थियो। 72 आरपिएमको एलपी डिस्कमा उहाँका चर्चित गीतहरू रत्न शमशेर थापाद्वारा रचित घुम्तीमा नआऊ है, गुलाबी घुम्टो, मिरन शाहद्वारा रचित गीतहरू कोही टाढा बसी, शिरीष फुल्यो निलो निलो र ज्ञान प्रकाश श्रेष्ठको साथमा गाइएको यसरी कोही रिसाउँदैन बोलका गीतहरू साइड एमा राखिएको थियो भने साइड बीमा रत्नलाल श्रेष्ठले लेख्नुभएका आइजाऊ छारेनी र तोरी फुल्यो, टुङ्ग मदन थापाको मिरमिरे उषामा, किरण खरेलको तारा मात्र होइन र युधिर शमशेर थापाको लाग्दछ मन बोलका गीतहरू राखिएको थियो। कोरेटो त्यो गाउँको घुम्तीमा नाउँ है, शिरीष फुल्यो निलो निलो, तारा मात्र होइन तिमीलाई जस्ता गीतहरूले उहाँलाई त्यसबेला चर्चाको शिखरमा पुर्याएको थियो। त्यसपछि पर लैजा फुलहरू, फुर्सद भए आऊ छेउ जस्ता आधुनिक गीतहरूले सङ्गीत पारखीको मन छाडेको थिएन। त्यस बेलाको वातावरणलाई सम्झँदै प्रेमध्वज। 2009 साल माघ महिनामा वाद्य शिरोमणि उस्ताद गणेशलालको शब्द र सङ्गीतमा पहिलो पटक याद कसैको आइरहेछ यो अँधेरी रातमा बोलको गीतबाट आफ्नो सङ्गीतको यात्रा सुरु गर्नुभएका प्रेमध्वज प्रधानले आधुनिक गीत मात्र होइन, थुप्रै चलचित्रका गीतहरू पनि गाउनुभएको छ। सन् 1965मा भारतीय सङ्गीतकार जयदेवको निमन्त्रणामा उहाँ भारतको बम्बईमा नेपाली चलचित्र माइतीघरको गीतको रेकर्डिङको लागि जानुभएको थियो। यसैगरी भारतीय गायिका उषा मङ्गेशकरसँग गाइएको नमान लाज होस् या जीवन रेखाको हाँसने रहरहरू अथवा मायालुको टाढा भइगयो फेरि नै किन नहोस्, यी गीतहरू अझै पनि कर्णप्रिय छन्, मिठा छन् अनि सुनिरहँ जस्ता छन्। चलचित्रकै गीत भए तापनि यी गीतहरूसँग आजभोलिका चलचित्रका गीतहरू दाँच्नै सकिँदैन। उहाँले आधुनिक गीत र चलचित्रका गीत मात्र गाउनुभएको छैन, आफ्नो मातृभाषा नेवारीमा समेत थुप्रै गीतहरू गाइसक्नु भएको छ। ओछु गली थोछु गली, राजमती कुमती जस्ता चर्चित नेवारी गीतहरू पनि उहाँले गाउनुभएको छ। साथै नेवारी गीतहरूको क्यासेट पनि बजारमा ल्याइसक्नु भएको छ। उहाँको क्यासेट एल्बमको कुरा गर्नुपर्दा नेवारी गीतहरूको सङ्ग्रह बाला बाला चिङ्गु मिखा, गोल्डन भोइस अफ प्रेमध्वज, घायल जोबन, कतै यो सहरमा भाग 1, कतै यो सहरमा भाग 2हरू रहेका छन्। उहाँले आधुनिक गीत र चलचित्रका गीतहरू मात्र गाउनुभएका छैन, आफ्नो पहिलो भाषा नेवारीमा समेत थुप्रै गीतहरू गाइसक्नु भएको छ। ओछु गली थोछु गली, राजमती कुमती जस्ता चर्चित नेवारी गीतहरू पनि उहाँले गाउनुभएको छ। साथै नेवारी गीतहरूको क्यासेट पनि बजारमा ल्याइसक्नु भएको छ। उहाँको क्यासेट एल्बमको कुरा गर्नुपर्दा नेवारी गीतहरूको सङ्ग्रह बला बला चिङ्गु मिखा, गोल्डन भोइस अफ प्रेमध्वज, घायल जोबन, कतै यो सहरमा भाग 1, भाग 2हरू रहेका छन्। समय परिवर्तनशील छ। सङ्गीतकै कुरा गर्दा पहिलेको त्यो कालो एलपी डिस्क र अहिलेको यो सानो सिडी, अनि पहिले सबै बसेर रेकर्ड गर्नुपर्ने अवस्था र अहिले फेरि ट्र्याक सिस्टम, यिनै कुराहरूलाई दाँच्दै उहाँ भन्नुहुन्छ, सङ्गीतमा आएको परिवर्तनहरूमध्ये पुराना गीतहरूलाई नयाँ तरिकाले प्रस्तुत गर्ने, काटछाँट गर्ने अथवा थपथाप गर्ने अथवा भनौँ फेरि मिक्सिङ गर्ने, रिमिक्स गर्ने चलन आइरहेको छ। यसबारे प्रेमध्वज। हो, साँच्चै कलाकारहरू कहिले क्यासेट निकाल्ने कम्पनीदेखि ठगिने, कहिले आफ्नै गीत अरूले गाइदिएर ठगिने, फेरि कहिले आफैले गाएको गीतको रोयल्टी नपाएर ठगिने। यस सम्बन्धमा उहाँको धारणा। अहिले उहाँ रिटायर्ड लाइफ बिताउँदै हुनुहुन्छ। पहिलेको व्यस्तता, सङ्गीत, अफिस, घर अनि कहिलेकाहीँ बाहिर पनि। तर अब भने केवल सङ्गीत छ अनि घर छ। उहाँलाई अझै पनि गीत गाउने, सङ्गीत भर्ने इच्छा मरेको छैन। करिब 5 दशक भइसक्दा पनि सङ्गीत सिर्जना गर्ने रहर मेटिएको छैन। यस सम्बन्धमा प्रेमध्वज। ट्र्याक सिस्टमले गायकहरूलाई कम मेहनती बनाएको छ भन्नुहुँदै प्रेमध्वज प्रधान नयाँ कलाकारहरूलाई धेरैभन्दा धेरै मेहनत गर्ने सल्लाह दिनुहुन्छ। आधुनिक चलचित्रको र नेवारी भाषाका गीतहरू गरी प्रेमध्वज प्रधानले करिब 600वटा गीतहरू गाउनुभएको छ। उहाँले विक्रम सम्वत 2021 साल चैत्र 20 गते रेडियो नेपालको 13औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित जीवन सङ्गीत सम्मेलनमा भाग लिई पहिलो भए बापत सर्वोत्तम साधक गायकको पदक पाउनुभएको थियो। नेपाली सङ्गीतमा प्रेमध्वज प्रधानले दिनुभएको योगदानको कदर स्वरूप उहाँलाई विक्रम सम्वत 2044 सालमा गोरखा दक्षिण बाहु चौथो र विक्रम सम्वत 2053 सालमा विख्यात त्रिशक्ति पट्ट तेस्रो र 2047 सालमा छिन्नलता गीती पुरस्कारद्वारा सम्मानित गरिएको थियो। यसरी आधुनिक चलचित्रका र नेवारी भाषाका गीतहरू गरी करिब 600वटा गीत गाइसक्नुभएका प्रेमध्वजले हामीसँग उहाँका अतीतका सम्झनाहरू, वर्तमानका असन्तुष्टिहरू र भविष्यका इच्छाहरू प्रकट गर्नुभयो। उहाँका ती रमाइला स्मृतिहरूलाई हामीले हाम्रो अनमोल सम्पत्ति मानेका छौँ र यसरी नै हामी फेरि अर्का ताराका बारेमा अर्को भागमा चर्चा गर्ने जमर्को गर्दै सल्लाहकार प्रकाश सायमी, प्राविधिक सहयोगी अशोक राई र म पार्वती पनि बिदा चाहन्छु। नमस्ते।